नमस्ते, म भावना तमुल, तपाईँ हेर्दै हुनुहुन्छ जेटिभी जलढाका। र आज चाहिँ म नयाँ बस्तीमा यहाँ कुमाई जिपीको कुमाई नयाँ बस्तीमा आएको छु। र यहाँ चाहिँ आज उहाँहरूले एफोरेस्टेसन गर्नुहुँदैछ र यहाँ यसरी स्याप्लिङहरू ल्याएर है यसरी रोपिराख्नु भएको छ। यहाँ चाहिँ आज कुमाई जिपीका मेम्बर, प्रधान, साथसाथै यहाँका मेम्बर अनि यहाँका जिपी मेम्बरहरूले यसरी यहाँ स्याप्लिङहरू है रोपिराख्नु भएको छ। यसो तपाईँ अब मैले अस्ति पनि तपाईँहरूलाई भनिहालेँ एफोरेस्टेसनको बारेमा होइन। अहिले चाहिँ अब यो जग्गामा चाहिँ एकदम रुख रोप्नुको एकदम यहाँ यो जग्गामा चाहिँ एकदम रुखको अब खाँचो छ। यहाँ हेर्नुहोस् न, एउटा केही छैन यहाँ रुखहरू हो। अन्त एकदम यहाँ चाहिँ अब मजाले रुखहरू रोप्यो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने यहाँ त एउटा रुख पनि छैन, यसरी झारीहरू पनि छैन। यो एरियामा धेरै रुखको कमी देखिरहेछौँ र उहाँहरूले यहाँ यसरी रुखहरू रोपेर एकदम राम्रो काम गर्नु भइरहेको छ। र उहाँहरूलाई पनि हामी सोध्नेछौँ आजको प्रोग्रामको बारेमा के हो भनेर। नमस्ते, हजुरलाई हाम्रो जेटिभी च्यानलमा स्वागत गर्दछु। र आजको यो तपाईँ प्रोग्रामको बारेमा अलिकति बताइदिनुहोस् न।
नमस्कार सम्पूर्ण जलढका टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई। विशेष हामीले आज के गरेको भने जुन हामीले 2 दिन अगाडि जुन विश्व पर्यावरण दिवस थियो उक्त दिन नै हामीले एउटा प्लान्टिङ गर्ने हामीले सोच बनाएका थियौँ। अनि जहाँ हामीले सिडलिङको व्यवस्था गरेको छौँ है, सामसिङ रेन्ज अफिसरलाई हामीले मागेको थियौँ। कतिपय कारणले गर्दा हामीले त्यो 5 तारिक ल्याउन सकेनौँ उहाँहरूकै कारणले गर्दा। र आज हामीले ल्याएर यो जुन प्लान्टिङ गऱ्यौँ, हामीले 50-100 वटा प्लान्टिङ गरेको छौँ नयाँ बस्ती जुन एरियामा। र यो लाउनुको हाम्रो उद्देश्य चाहिँ के हो भने जुन हामीले आज यो बिरुवा लगायौँ यसले नै पर्यावरणलाई सफा बनाउँछ होइन, यसले नै अक्सिजन दिन्छ र यसले नै पर्यावरणलाई सुधार्छ भन्ने कुरो पनि होइन। अनि यो बाँच्छ र अलिकति यहाँको सुन्दरता बढ्छ र यहाँको हरियाली बढ्छ भन्ने कुरो नि म किटान गरेर भन्न सक्दिनँ। किन भन्दाखेरि चाहिँ यो एउटा हामीले धेरैपल्ट गरिसकेका छौँ यस्तोहरू है। र सबैकोमा यो अवेरनेस जुन ज्ञान है, आज वायुमण्डलमा हेर्नु भने कार्बन डाइअक्साइडको मात्रा बढेर नै यो गर्मी बढेको हो होइन भन्नुहोस्। र यसरी दिनरात रुखपात मासिनु अनि इन्डस्ट्रीहरू बढ्नु अनि कतिवटा यो जुन इलेक्ट्रोनिक चिजहरूको युज गर्नु होइन, त्यसको कारणले गर्मी बढेर गइरहेको छ। तपाईँहरूलाई थाहा भएको कुरो ग्लोबल वार्मिङ भन्नुको कारण यही हो। जब कार्बन डाइअक्साइडको मात्रा बेसी बढ्छ वायुमण्डलमा तब यस्तो खालको गर्मीहरू बढ्नु, दुनियाँभरको आपतकालीन दुर्घटनाहरू घट्नु यस्तो कारणले भइरहेको छ। र हामीले यो गर्नु कारण के हो, हामीले चाहिँ यो सबैकोमा एउटा चेतना आओस् है, रुखले चाहिँ हामीलाई के दिन्छ है, जीवनभर एउटा एसीको काम गर्छ यसले भन्ने कुरो हाम्रोमा नलेजमा हुनुपर्छ र यसले नै हाम्रो जीवनलाई राम्रो बनाउँछ, निरोगी बनाउँछ भन्ने विचार हो हाम्रो। अनि यो यसरी रुख रोप्ने कारण चाहिँ हामीले के हो, अर्को पनि के हो भने हामीले मात्रै गर्नुपर्छ भन्ने होइन, सबैकोमा यो अवेरनेस आओस्, नलेजमा आओस् कि रुखले चाहिँ है एउटा बिरुवाले चाहिँ हरियाली मात्र होइन, यसले चाहिँ हामीलाई जीवनमा अक्सिजनको मात्रा बढाएर आफ्नो गाउँको ठाउँको मौसमलाई पनि क्लाइमेटलाई पनि राम्रो बनाएर लान्छ भन्ने विचारले हामी यो गरेका हौँ। र यसै हामी थाक्दैनौँ। यो चाहे आज हामीले फेन्सिङको जुन व्यवस्था गरेको त्यो बजारमा मगाएको थियौँ त्यो आउनु सकेन र हामी बसिरहेकै छौँ अझै पनि है। यसलाई रुङ्छौँ बेलुकासम्म र यसलाई हामी गाई बाख्राबाट बचाउनेछौँ भन्ने हाम्रो विचार छ। र भोलि यसलाई हामी फेन्सिङ गर्नेछौँ है। आज बेलुकासम्म रुँगेर भने यसलाई बचाएर भोलि हामी फेन्सिङ गर्नेछौँ र फेन्सिङ गरेर हामी बचाउने भरसक गर्नेछौँ। र यति मात्रामा हामी बस्दैनौँ चुप लागेर कि अझै हामी प्लान्टिङ अप्पर कुमाईमा पनि गरिन्छ है, सालसालै अर्को साल पनि हामी गरिन्छ। र जग्गा खोज्दैछौँ हामी, जहाँ बेसी जग्गाहरू भेटिन्छ त्यहाँ नै प्लान्टहरू हामी जगाउँछौँ। अनि प्लान्टहरू पनि व्यवस्था हुनु पर्यो। अहिले हाम्रो यो कुमाई इलाकामा भन्नु पर्दाखेरि प्लान्टको काहीँ नर्सरीहरू छैन है। जलढकामा मैले सोधेँ जलढका रेन्जको अफिसरलाई, त्यहाँ पनि प्लान्टिङको कुनै नर्सरी छैन। र सामसिङमा हुँदाखेरि त्यहाँ पनि कम्ती मात्रामा हुँदाखेरि हामीले यो कम्ती मात्रामै गरेको सकेका छौँ। र अर्को पालि चाहिँ हामी अगावै यो सिडलिङको भरमा धेरै मात्रामा मगाएर है हामी धेरै मात्रामा नै यो प्लान्टिङहरू गर्नेछौँ भन्ने हाम्रो विचार छ। र सम्पूर्णलाई म कुमाईवासीलाई यो नै आह्वान गर्छु, हजुरहरूले पनि एउटा दुईवटा है हजुरहरूकै घर बारीमा होस्, घर अगाडि होस्, आफ्नै बारीमा होस्, लगाएर बचाउनु भयो भने हजुरहरूकै लागि राम्रो हुनेछ। र यो बाँचोस् नबाँचोस् भन्ने कुरो होइन, यसलाई कसैले पनि देख्नुभयो भने यसलाई गाई बाख्रालाई छुनु अथवा खानु खोजेको छ भने त्यसलाई बचाइदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। र कुमाईलाई हरियाली बनाऊ है, कुमाईलाई स्वच्छ बनाऊ सब भन्ने कुरा सबैको मनमा होस् भन्ने हाम्रो एउटा उद्देश्यले यो सानो कार्यक्रम गरेको छौँ है। त्यस्तो विराट गर्न नसके पनि एउटा हाम्रो सुरुवात हो। हामी सर्ट टाइममा यो गरेको थियौँ है, सरसल्लाह गरेर। र 4 तारिक गरेको सल्लाहले 5 तारिक गर्नुपर्छ भन्दाखेरि हामी सिडलिङ आउनु नसकेको कारणले आज हामी गर्दैछौँ। र आज पनि धेरै मात्रामा अब हाम्रो स्टाफहरू जति लाइन डिपार्टमेन्टकोहरू थियो, उहाँहरूको पनि अब कतिवटा बिमारी, कतिवटाको के इमर्जेन्सी काम भएकोले हामी कम्ती मात्रामा आएर गरेको छौँ। र पनि राम्रो खालको हामीले बर बिरुवा लगाइदिएको छौँ है। यसलाई बचाउनु सबैको जिम्मेवारी हो। म नयाँ बस्तीका विशेष यहाँका बासिन्दाहरूलाई आह्वान गर्छु, तपाईँहरूले आँखाले देख्नुहुन्छ दिनरात हिँड्दाखेरि र कुनै कुरोबाट क्षति नहोस् भन्ने हामी तपाईँहरूलाई पनि आह्वान गर्छु कि तपाईँहरूले पनि यसलाई रक्षा गर्नुमा, तपाईँहरूले पनि बचाउनुमा सहायता गर्नुपर्छ भन्ने म मेरो है विचार राख्दै र जलढका टिभीलाई विशेष धन्यवाद, तपाईँहरू आइदिनु भयो। र जतिजना आज यहाँ यो प्रोग्राममा सम्मिलित भयो है, सहभागिता जनायो कुमाई जिपी तर्फबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यति नै सक्दछु। धन्यवाद।
नमस्ते, अहिले मसँग हुनुहुन्छ हाम्रो कुमाईका समिति मेम्बर अमृता तामाङ र म उहाँसँग केही छोटो कुराकानी गर्नेवाला छु। र म्याम, आजको यो तपाईँहरूको एप्रिसिएसन बारेमा केही बताइदिनुहोस् न।
ए हजुर नमस्ते। यो जेटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा मेरो प्यारो न्यानो अभिनन्दन। र आजको यो वृक्षारोपणको बारेमा भन्नुपर्दाखेरि चाहिँ के भने अब हाम्रो अब वृक्षारोपण त हाम्रो अब वर्ल्डको त अब 5 तारिक हो, जुन 5 तारिक है। तर अब त्यो दिन चाहिँ हाम्रो बिरुवा अर्डर भएको थियो र हाम्रो कुमाई ग्राम पञ्चायत प्रधानले चाहिँ बिरुवा अर्डर गर्नुभएको थियो रहेछ। र त्यसमा चाहिँ अब आइ नपुग्दाखेरि चाहिँ बिरुवा सर्टेज भएको कारणले गर्दा चाहिँ उसले आजको डेट दिनुभएको थियो 7 तारिक। र कुमाई ग्राम पञ्चायतले चाहिँ हामी 7 तारिक रोप्ने भनेर चाहिँ उहाँले हामीलाई मेसेज छोड्नु भएको थियो। र आज हामी यहाँ आएर अब बिरुवा रोप्ने काम गऱ्यौँ। अन्त अब रोप्ने काममा त रोप्नु चाहिँ रोप्यौँ, तर यसको अब बारबेर यसलाई सुरक्षा चाहिँ अब गर्नु सकेको छैन। र अहिले फिलहाल चाहिँ अब दाजुले उहाँ एग्रिनेट पठाउनु भएको छ र त्यो ल्याएर चाहिँ फेरि अब हामी मान्छे लाएर हुन्छ कि हामी नै आएर हुन्छ कि यसलाई बारबेर पनि गरेर राख्नेछौँ।
आज तपाईँहरूको यो प्रोग्राममा को को सामेल थियो?
हामी सबै त्यो ग्राम पञ्चायतको, कुमाई ग्राम पञ्चायतको प्रधान हुनुहुन्थ्यो र उपप्रधान दाजु नै हुनुहुन्थ्यो, अनि संसद वाइज मेम्बर सबै हुनुहुन्थ्यो। एकजना मेम्बर किरण प्रधान मेम्बर चाहिँ उपस्थित हुनुहुन्थेन र यहाँ लोवरको समिति मेम्बर मदन लेप्चा दाजु चाहिँ हुनुहुन्थेन, अरू सबै नै हामी प्रेजेन्ट थियौँ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो है, यहाँ आज कुमाईको नयाँ बस्तीमा यहाँ जिपी मेम्बरहरूद्वारा, स्टाफहरूद्वारा अनि यहाँ समिति मेम्बरहरू सबै मिलेर आजको यहाँ रुखरोपण उहाँहरूले गरिसक्नु भएको छ। र मैले तपाईँहरूलाई क्लिप पनि देखाइसकेको छु र हाम्रो प्रधानज्यूले पनि सानोबटे उहाँको वक्तव्य राख्नुभएको छ। उहाँले एकदम राम्रो कुरा गर्नुभयो। अहिले यसरी नै होइन, अब हामीले चाहिँ धेरै मात्रामा रुखहरू रोप्नुपर्ने अहिलेको समयमा चाहिँ, किनभने यो जग्गा त झन् एकदम तपाईँहरूलाई मैले अघि पनि देखाइसकेको छु, एउटा रुखहरू यहाँ देखिँदैन र यो एरियामा चाहिँ एकदम रुखहरू रोप्नुपर्ने जरुरत नै छ। र उहाँहरूले आज यसरी रुखहरू रोप्नु भएको छ है, रोप्नु भएको छ। र उहाँहरूले एकदम यसलाई अब बारबेर गरेर एकदम स्याहार सुसार गरेर उहाँहरूको चाहिँ एकदम यही छ कि उहाँहरूले चाहिँ यो रुखलाई चाहिँ जगाउने कोसिसमै छ उहाँहरू। र उहाँहरूले भन्नु पनि भएको छ एकदम यो रुखहरूलाई चाहिँ जगाउने नै अब हाम्रो इच्छा छ, जगाउन चाहन्छ। किनभने अहिले घडीमा अब टेम्परेचरहरू बढेको कारण यही हो, अहिले यो भेगमा रुखहरू एकदम कम्ती मात्रामा देखा परेको छ। किनभने अब के कामले अब कतिवटा रुखहरू काट्नुपर्छ है, के हुन्छ, कति ढलेर मसेर, अब त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो आज 50+ रुखहरू रोप्नु भएको छ र उहाँहरूको चाहिँ यही प्रयास रहेको छ कि जति सक्दो चाहिँ उहाँहरूले रुखहरू बचाउने, जति रोप्नु भएको छ त्यति नै बचाउने कोसिसमा उहाँहरू लागि पर्नु भएको छ। र आज उहाँहरूको फेन्सिङ अलिकति इन्कम्प्लिट भएको छ यो रुखलाई र भरे मात्रामा उहाँहरूको सामानहरू आइसकेपछि भोलि उहाँहरूले यो फेन्सिङहरू दिनेछ, उहाँहरूले वचन दिइसक्नु भएको छ। र दर्शकवृन्द, अब तपाईँहरूलाई मैले आजको क्लिप यहाँ सबै देखाइदिइसकेको छु र आजको चाहिँ यति मात्र हो र फेरि फेरि म तपाईँहरूलाई अरू कुनै दिन भेट्नेवाला छु र आजको लागि चाहिँ म बिदा लिन चाहन्छु। सो तपाईँहरू हेर्दै गर्नुहोस् जेटिभी जलढका। धन्यवाद।